हेलो एभ्रिवान, आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हाम्रो क्याम्पमा अन्तिम दिन हो भनौँ न। अब यहाँदेखि उता हामी धुलोबारीतिर गएर हामी पोखराहरू घुम्छौँ होला। अनि आजको हाम्रो यो भ्लगमा तपाईँहरूलाई स्वागत गर्छु। अनि विशेष गरी त आज हामी चर्च जाँदैछौँ। हामी सबैजना यसरी रेडी भएर हामी सिमघारीको बाटो यसरी जाँदैछौँ, किनभने यहाँबाट चाहिँ सर्टकट अरे, अनि छिटो पुग्दो रहेछ। हामी त यहाँ चर्च प्रायः यहाँ क्याम्पमा चाहिँ हिँड्दै जानु हुँदो रहेछ। अब उता त अलिक टाढो हुन्छ नि त। अनि यहाँबाट यस्तो देखिन्छ है, सबैजना नानी बोकेर हामी चाहिँ हिँडिरहेछौँ। यस्तो देखिन्छ। यहाँ कतिको धान रोप्नु भएको रहेछ, कतिले काट्नु भएको रहेछ। यो चाहिँ सर्टकट बाटो अरे यताको, यहाँबाट स्वाट्ट गएपछि यता निक्लिहालिन्छ। अनि यस्तै हो, आज हामी चर्च गइसकेर हामी भरे त के भन्छ अस्ति अस्तिको यहाँ चाहिँ एउटा उयो राखेको रहेछ, खम्बा जस्तो, के भन्छ यसलाई, ब्रिज, ब्रिज यस्तो अलिक डरलाग्दो ब्रिज रहेछ। आउनुहोस्, लड्छ है, समातेर ल्याऊ है। हुँदैन बेबी, यो त ब्रिज हो। अनि यसरी हामी सर्टकट जाँदैछौँ है साथीहरू, कोलाबारीतिर। यहाँ चाहिँ कोलाबारी धेरै धेरै धेरै, हेर्नु मैलाहरू यसरी फ्याल्दा होला। अनि यसरी जाँदैछौँ। जय मसीह भनौँ न, जय मसीह। हामी कहाँ गएको बेबी? चर्च भन न, सेवा गएको भन। बटरफ्लाई हो अब यो होइन त, बटरफ्लाईलाई देखेर अबै भन्छ मेरो छोरी। I love you. माया गरिदिनु ममालाई। खै माया गरेन मेरो छोरीले। ए गर्यो गर्यो। यहाँ चाहिँ यसरी बेच्दो रहेछ सब्जी अहिले। बोक्नु अरे अब गल्यो गल्यो। भुइँया भुइँया गर्यो त नि पापा।
दादाले छोएको छैन है, म त।
लाग्यो?
खुट्टा लाग्यो।
अहिले चाहिँ हामी चर्च हिँड्दै गएको, सेवा घर यता पहिलाको किरोसिन बार्नेतिर रहेछ। अनि टाढा, हामी यता सिमघारीबाट आएको थियौँ, अलिक टाढै रहेछ, तर पनि केही छैन। अब अझै 5 मिनट छ होला पुग्नुको लागि। 5 मिनटमा चाहिँ पुगिन्छ होला कि चर्च। यो चाहिँ यो गदम छ नि, यो चाहिँ पहिला नर्सरी हल थियो नि यता, नर्सरी स्कुलदेखिको गदम अरे यो। तर कस्तो अर्कै है, हामी त कस्तो कन्फ्युज भयो नि, यो पहिला त्यो नर्सरी स्कुलको छेउतिर आएको रहेछौँ, तर त्यस्तो केही नदेखिने। यहाँ चाहिँ रे अफ होप चर्च आइपुग्यौँ। I need help. Thank you. Oh no, यो त कस्तो बाटो है, अलिक गाह्रो खालको रहेछ। Thank you मेरो बुढा। यहाँ चाहिँ बनाइरहनु भएको रहेछ, चर्च रहेछ। हामी चाहिँ रे अफ होप चर्च आइपुग्यौँ। फर्स्ट टाइम हो। पहिला यहाँ क्याम्पमा बस्दाखेरि त अब हामी चर्च जाँदैन थियौँ नि त, त्यो भएर कहिल्यै सेवकाई उयो भएन। अब यहाँ चाहिँ आज first time रे अफ होप चर्च आयौँ। एकदम प्रभुलाई धन्यवाद भएको होस्। क्याम्पमा आएर, आफ्नो ठाउँमा आएर फेरि पनि परमेश्वरको कुराहरू सुन्नु देख्नु पाउँदा एकदम खुसी लाग्छ। है, पहिला परेवाको यसरी खोर बनाएर राख्थ्यौँ। यही हो चर्च चाहिँ। अहिले भेट्छु म।
र जतिजनाले ख्रीष्ट येशूमा विश्वास गरेर पानीको बप्तिस्मा लिनुभएको छ, तपाईँहरूले यो आजको प्रभु भोजमा समावेश हुन सक्नुहुनेछ र उहाँहरूले तपाईँहरूको सायद सम्मुख यो कुराहरू ल्याउनु हुनेछ र तपाईँहरूले लिएर हामी सबैजनाले लिएर थोरै बेर हामी मनन गर्नेछौँ र अन्तिममा
हामी चाहिँ अहिले सेवा सकेर अब हामी चाहिँ पिटर दाईको घर जाँदैछौँ। अब यहाँ त हुँदैन नि कान्छा कान्छीहरू। अहिले चाहिँ हामी सेवा सक्यौँ अब घर फर्किँदैछौँ। अब गएर खानासाना खाएर चाहिँ त्यस पछाडि हामी पत्री बजार निक्लिन्छौँ। बेबीलाई पक्रिनु होला हौ। अनि यहाँनिर चाहिँ बाटो बनाइरहनु भएको छ। अब हेर्नु न, घप्पै गाड्यो नि हौ खुट्टा माटोमा। यहाँ चाहिँ मङ्गली छ, कति राम्ररी देखिरहेको छ आज। आयो प्रभु है, यस्तो इँटाहरू न कस्तो मजाको देख्यो क्या। इँटाले के बनाउँदै हुनुहुँदो रहेछ। अनि अब यहाँदेखि हिँडेर त लाग्छ नि कति 10-15 मिनट लाग्छ होला नि। यहाँदेखि त्यस्तै 10-15 मिनट लाग्छ होला। अब त्यहाँ गएर खानासाना खाएर पत्री बजार गएको देखाउँछु ल म एकैचोटि। ल सबैजनालाई बाई अहिलेको लागि। कुन रासिन गदम? यो टिनकै रासिन गदम। ओ my God, हेर्नु न पहिलाको रासिन। अहिले के छ यहाँ? पहिलाको रासिन गदम यहाँ थियो भने यहाँनिर दोकान थियो नि।
हस्पिटलहरू यिनीहरू यहाँ यता काट्यो।
यो दोकान यो थियो पहिला।
कसको दोकान थियो?
मैनालीको हो।
मैदालीको त यसमा छ।
अनि यो कहाँको रासिन गदम भनेको तपाईँहरूले?
हाम्रै हो।
हाम्रै रासिन गदमकै छेउमा त थियो त अनि मैनालीको।
मैदालीको यसमा हो।
त्यो रासिन गदमदेखि यतापट्टिको हौ।
त्यो त के भन्थ्यो त्यो नाम?
ए त्यो उयसको होइन, फिल्म पनि खेलेको थियो भन्थ्यो नि त्यो बेला। ए यो ग्लोबल भुटनिस अर्गनाइजेसन रहेछ अहिले चाहिँ यो। पहिलाको रासिन गदमहरू रहेन रहेछ।
कता हिँड्नुभयो दिदी?
त्यहाँ नानी आएको थियो र आएको खोज्दै।
ए हो।
छैन रहेछ त्यहाँ पनि कता
ए सन्चै हुनुहुन्छ होला नि त। म अस्ति
यो चाहिँ हस्पिटल हो। कति ठुलो लाग्थ्यो नि त्यो बेला यो बाटोहरू, अहिले जङ्गल भएर। यो चाहिँ हस्पिटल कतिजनालाई याद भयो। प्रेग्नेन्ट हुँदाखेरि पिठो बोक्न आउने हस्पिटल, सिटामलहरू दिने हस्पिटल है। खुट्टाले त्यो खुट्टामा हिलो गाड्यो भने किराले हुन्छ नि चिलाउँदाखेरि आउँदाखेरि जिबी दिने हस्पिटल यही हो क्या। पहिला यो अर्कै थियो, अनि यो चाहिँ अर्कोतिरको हो। अहिले यहाँ चाहिँ यस्तो बनाएको रहेछ घरहरू। यता चाहिँ हो पिठो त पाउने ठाउँ। ए अहिले यहाँ त अर्कै रहेछ नि। मन्दिर हो यो कि के हो? मन्दिर हो यो? ए यो मन्दिर याद आयो नि त मलाई, पहिला प्रोग्राम भएको बेलामा।
यहाँ हस्पिटल थियो।
तपाईँ कुन ठाउँबाट जानुभएको?
हामी यही जीबाट।
यही पत्री क्याम्पबाट नि। ए तपाईँले चाहिँ आर्टहरू गर्नुहुन्छ यहाँ यसरी?
यो मेरो काम हो।
हजुर।
गरिदिनु पर्ने।
कति लिनुहुन्छ यस्तो गरेको?
यो मैले बनाएको हो सबै।
ए डिजाइन हो कि यो आर्ट?
डिजाइन सबै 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 नै।
ए एकदम राम्रो। यो मन्दिर याद आयो नि त मलाई अहिले। यो हो, यहाँदेखि यता यता गयो भने 20 हेक्टर आउँछ। कराते सिक्ने ठाउँ हो होइन विकास दाई? घाँटी काटिदिएको थियो नि उपर त्यो कराते सिक्ने यता हो नि त नि। अहिले याद आयो नि त मलाई। यो हस्पिटल गाउँहरू त अलिक फाल्टै भएछ नि त। पहिला योहरू थिएन यस्तो, के अरे त्यो दमकलहरू थिएन, यो त यस्तै थियो पिपलको बोट। अनि अहिले चाहिँ यता हस्पिटल डाँडातिर आयौँ हामी। यहाँबाट गयौँ भने स्कुल पुग्छ, सेन्ट्रल स्कुल पहिलाको, तर अहिले चाहिँ नानीहरू पढ्ने स्कुल हो। अनि यस्तो देखिँदो रहेछ है यहाँनिर। मलाई स्टिल थाहा छ, हाम्रो मामाको घर बनाउँदा बनाउँदै त्यो यस्तो झर्नु भएको थियो क्या। अनि त्यति बेला चाहिँ उहाँको काटेको थियो। अनि यहाँ बसेर मैले मामालाई हेर्थेँ, अनि मामाको सिलाइ गरेको थियो। मामालाई मैले यहाँबाट हेरेको मलाई यो थाहा छ। यहाँ हो, मामाले हेर्दै हुनुहुन्छ भने यो है त्यो ठाउँ। अस्ति उहाँ नि आउनु चाहिँ भयो। अनि यताबाट गयो भने 20 हेक्टर पुग्छ। यताबाट गयो भने 20 हेक्टर। पहिला चाहिँ 20 हेक्टर थियो, अहिले चाहिँ थाहा भएन। त्यहाँ कराते सिकाउँछ। अनि त्यहाँ पर चाहिँ एउटा पहिला मान्छे मारेको थियो, त्यो थाहा छ। अनि त्यहाँदेखि उता गयो भने आगो लागि भएकोतिर पुग्छ।
अब मलाई यस्तो चाहिँ थाहा छ पहिला पहिलाको थियो, तर अब अहिले चाहिँ कति कुराहरू परिवर्तन भएर धेरै कुराहरू चाहिँ थाहा भएन। पहिला पहिला अब हामीलाई ठुलो लाग्थ्यो नि त केटाकेटी भएको भएर यो बाटोहरू यहाँको सबै थोकहरू। अहिले चाहिँ अब देख्दाखेरि अझै भन्ने हुँदो रहेछ कि कति सानो लाग्ने अनि अलिक डिफ्रेन्ट, धेरै फरक। पहिला अब कति 11 वर्ष 10-11 वर्षको उमेरमा देखेको कुरा र अहिले देखेको चाहिँ एकदम धेरै फरक। पहिला यहाँनिर अब ऊ थियो नि त, मैलाहरू जलाउने ठाउँ थियो, अहिले छैन। अनि त्यही हो, अब यो सिमगारीहरू छ, एकदम रमाइलो छ। चर्चबाट आउँदाखेरि फेरि पनि यो बाटोहरू आउँदाखेरि खुसी लाग्यो। चाहिँ हामीले खानासाना खायौँ। अब चाहिँ हामी पथरी बजार जान आँटेको। यहाँ सफारी देख्दै हुनुहुन्छ होला, सफारीमा चढेर चाहिँ पथरी बजार जान आँटेको। यहाँ चाहिँ चटपटे पसल र आलुचप पसल छ।
ए अट्छ नि। थोक्रे पनि 5को माग, 10को माग न। 10को कति 5वटा हो नि?
पापड खाँदैछौँ। यहाँनिर यो पसलमा पापड पाउँदो रहेछ, ठोक्रे पाउँछ।
5वटा दिनु न।
अहिले चाहिँ हामी पथरी बजारतिर जाँदैछौँ। अनि पथरी बजारको चाहिँ यस्तो देखिन्छ बाटो। सफारीमा चढेको हामी सबैजना। अनि यस्तो छ मेरो यस्तो छ।
कहाँ जाने अहिले हामी बजार? 350 दिन्थ्यो क्या।
अहिले चाहिँ हामी पथरी बजारमा आएको छौँ। यहाँनिर लुगाहरू सामानहरू किन्ने ठाउँमा।
त्यो रहेछ उतारे।
कुन अरे? ए यहाँ यतातिर छ। हामी चाहिँ यहाँनिर अब एक दुईवटा लुगाहरू सामानहरू हेर्न आएको नि त। अनि यस्तो छ।
एडिट गर्दैछ,
आज लास्ट हो।
हामी चाहिँ अहिले बजारमा सपिङ गर्न आएको छौँ। अनि यहाँनिर के के सामानहरू हेरिरहेछ। मेरो बुढालाई चाहिँ के भयो अरे, पानीपुरी खाइरहेछ।
च्याट्ट परेको च्याट्ट।
भयो त। यहाँ चाहिँ पानीपुरी धम्माधम खाइ भइरहेछ। म पनि पानी खाइदिनुहुन्छ।
पानीपुरी होइन यो, दहीपुरी हो यो, दही हो नि त। यहीँ होइन, यहीँ देखेको।
टिभीमा होला हौ,
टिभीमा आउनुहुन्छ तपाईँ?
इन्डियामा देखेको होला हौ।
भाइरल छ त हौ।
के हो फेमस हो।
भाइरल हो नि त पानीपुरी बेच्ने हो दाजु।
हामीले
मेरो यस्तो ज्याकेट लाएर पुगिरहेको छ त्यो ज्याकेट।
यही सस्तो थियो होला नि त बजारमा। ओ thank you, thank you.
ल हामीले खायौँ है।
पानीपुरी
Because
गुलियो।
brother झोल पनि अलिक हालिदिनु न, मिठो हुन्छ मिक्स।
100 रुपियाँ
के
100 रुपियाँ देऊ न।
मैले चाहिँ यति किनेँ अहिलेको लागि। अझै यहाँनिर अब हामी आइसक्रिम खान गर्छ है।
दुईवटा मिलाएर ल, कति दुईवटा?
खाऊ, म त खाँदिनँ। म चाहिँ नि उयसको पो होला भनेको थिएँ क्या।
दुईटाको दिनु 90।
90।
80 ल, 80
घाटा लाग्छ नि,
दियो दियो।
80 ल, 80 देऊ न, 80 देऊ,
घाटा।
80 दिएँ ल।
ओए बहिनीको सर्ट भिज्छ है।
उता चाहिँ डिस्काउन्ट मागेन, यता चाहिँ माग्यो ल, नरिसाउनु ल। यो त ल बुझ्ने।
यता आउनु, यता।
हामीले चाहिँ यो बरफ के भन्छ यसलाई, कुल्फी किनेको
क्या भयो?
त्यो अहिलेको कति हो?
40।
40 रुपियाँ खुजुरा छ खाने?
होइन, दिएको
40 रुपियाँ दिनुपर्ने हो।
यस्तै हो सेम।
उयो डिस्काउन्ट 20 रुपियाँ।
होइन, 20 रुपियाँ त किन, 20 20।
अघि गरिदिएको छ हो बिचरा उहाँले।
यहाँ पुरै कुल्फी खाइरहेको छ हिमुना गुडनेसले।
यो चाहिँ कुल्फी हो, दाजुबाट किन्नु भएको किनेको। एकदम मिठो। यहाँ चाहिँ सब्जी दोकानहरू रहेछ, टुक्रुके ऊहरू रहेछ।
एक पल्ला देऊ न।
अनि यहाँ हामी चाहिँ उत्रेर अब यसो सपिङहरू गर्न आँटिरहेको छौँ। अनि यहाँ सागहरू छ, आलुहरू, खोर्सानीहरू। पथरी बजारमा सपिङ गर्नु निक्लेको। यस्तो यस्तोहरू पाउँछ यहाँ चाहिँ। हामी चाहिँ यहाँ चाहिँ मासुहरू काटेर बेच्ने बेचिरहेछ यो ठाउँमा चाहिँ।
खसीको कि सुँगुरको?
अम्मो, सुँगुर होला नि यहाँ नि, सुँगुर हो,
होइन, हेरेको नि।
सुँगुर हो यो। यहाँ चाहिँ किराना पसल रहेछ।
किराना पसल रेड बुल यता लिँदै गर।
यसो सपिङ निक्लिँदाखेरि यता जहीँ बजार छ हौ, बजार छान्ने छान्ने, कहाँ लाने, के किन्ने।
आपी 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 आपी।
अहिले चाहिँ हामी अब यहाँ क्याम्पमा आज लास्ट हो नि त, त्यही भएर हाम्रो पहिलाको घर छेउमा भएकोमा जाँदैछौँ। यो कस्तो राम्रो फुल छ नि, यस्तो देखिन्छ। अहिले चाहिँ हामी आमाको घर जाँदैछौँ। अनि दिले दाजुको आमा। यहाँ चाहिँ म्यावा छ,
जुम गर त नि।
मेरो हस्बेन्ड हुनुहुन्छ। हाई, मेरो छोरी चाहिँ खालि आयो भन्छ।
सबैलाई आयो नि त, इन्टरनेसनल आयो।
अझै
आमामामा। बाई बाई
है, ल ल ल, यता जाउँ ल पहिला।
गर पापाले।
यो चाहिँ दिले दाजुको आमाको घर हो, आमा बाबाको। मेवाहरू फलेको रहेछ। यहाँ छ पूर्णिका आमाको घर। म अहिले आउँछु यता चाहिँ। आम्मामा, झन् यहाँ त मेवा त ट्याप्पै छ त नि मेवा। यो त्यता हो भने टाइम भयो भने र हामी यता जाउँ न ल। हेर्नु, जीको ग्राउन्डमा गोल खेलिरहनु भएको रहेछ। कस्तो मजाको सनसेट हुन आँटेको रहेछ कि। यहाँ हेर्नु, गोल खेलिरहेछ, गोल खेलिरहनु भएको छ सबै। यो चाहिँ पहिलाको हाम्रो मेन पिच रोड हो जीको। यतादेखि उता धारा थियो, अनि यहाँबाट यता गयो भने चाहिँ अहिले हाम्रो सुँगुर पाल्ने ठाउँतिर आउँछ। म एकछिनमा जान्छु, पहिला चाहिँ यहाँ निक्लिहाल्नु पर्यो। अनि यहाँ चाहिँ नमस्ते, चिन्नुभयो? नमस्ते,
नानी को हो चिने चिने?
म लच्छेको छोरी माइली, अँ छत्रेको बहिनी।
लच्छेको छोरी त्यो तरुनी पो भइरहेको रहेछ त।
अँ ठुलो भयो नि। यहाँ यसो निक्लेको नि। कहाँ हुनुहुन्छ आमा चाहिँ?
आमा भित्र नुहाउँदैछ,
भित्रै हुनुहुन्छ? ए, नुहाउँदै हुनुहुन्छ?
नुहाउँदैछ। ल अनि
ए, यो चाहिँ उहाँहरूको घर हो। हो त, ज्वाइँ हो।
दिलेको साथी, दिलेसँगै पढेको, हतुवाली जिफरको
के थरी हो तपाईँ? ए
धोरो बनाउनु भएको रहेछ है घर त। आम्मामा, यस्तोहरू लाउनु भएको रहेछ है, दामी बनाउनु भएको रहेछ घर चाहिँ।
साइलाको छोरा।
अब यहाँ एकछिन गफ गरेर हामी निक्लिन्छौँ। यस्तो जोड्नु भएको रहेछ नि यहाँ त, खतरा खतरा कुकुर रहेछ, डर लाग्छ नि कुकुर देख्दा त। मेवा हेर्नु न कस्तो मजाले लटरम्मै आएको क्या, मेवै मेवा।
त्यहाँ दिलेको नि त्यहाँ नानी छ नि, दिलेको अस्ति हामी गएको थियो।
त के के रोप्नु भएको रहेछ।
हामी अस्ति
यस्तो यहाँ।
भर्खर नुहाउनु भएको रहेछ।
आयो हुन्छ नानी।
अस्ति आउनु पर्यो भनेको कि, अस्ति यहाँ त आएँ नि यता यता, तर आउनु पाइनँ क्या। आज पनि हतार छ नि त, आज चाहिँ हामी उता जान आँटेको धुलोबारीतिर, त्यही भएर अनि यहाँ यसो निक्लिनु पर्यो भनेको नि। अब भेट्यो, अब हामी जान्छौँ नि ल।
ल खोइ केही चिया खाजा पानी पनि भएन।
ए, केही पर्दैन कि, ढिलो
हामी पनि उता जानु
केही खानु पनि पाएन त
भयो नि त। अँ
ढिलो भयो, रात पर्यो।
नानी हो, केही खानु पनि पाएन त खानेकुरा।
अँ केही हुँदैन, उता हामीले खाइवरी आएको नि त, यसो भेटघाट गर्नु मात्र आएको नि त।
नानी
अहिले चाहिँ हामी अब उताबाट फर्केर आएपछि यहाँ निक्लिन्छौँ नि ल।
खनेर त्यो चाना परा सुकाउनु कि डोल्लै राखिदिनु?
ल ल नानी, ल निक्लिनु है। ल
डोलै राख्दैन।
होइन, खासमा आज चाहिँ थियो नि त।
आज शनिबार राम्रो थियो।
आज शनिबार कि मङ्गलबार?
मङ्गलबार ल्याउँदा नि हुन्छ, हामी आउँछौँ नि।
हुन्छ। कहिले जाने हो?
हामी जनवरी 5 मा आउँछौँ, अब
यहाँ तल
हामी त त्यो जनवरी जान्दैनौँ नि।
हामी एक महिना पछि आउँछ,
एक महिना पछाडि आउँछु नि ल।
ए
अब यता यता एक महिना भन्दा
ल ल
कति महिनाको छुट्टी छ?
पनि 3 हप्ता, 1.5 महिनाको आएको नि।
ल खै
1.5 महिना आएको
अँ
अन्त
अब।
15
शनिबार गयो, मङ्गलबारतिर खनेर
नानी
अँ ल्याइराखिदिनु कि सुकाइराखिदिनु नि।
सुकाइराखेको डोलै
सोमबार।
अँ
डोलै
भेट भयो, मलाई
डल्लै हुन्छ,
कि चाना पारी
बडा सन्तोक लाग्यो
ए
डोलै हुन्छ।
नानी।
हुन्छ, म त दिलीहरूलाई भेटेको नि त, उहाँ
कसरी राम्रो हुन्छ।
आलो चाहिँ आलै डोलै लाँदा राम्रो चाहिँ हुने थियो
बुबुलाई पनि भेटेको, त्यो बुबुलाई, ठुलो बुबु
ए
अँ होस् गरिदिँदा नि हुन्छ।
टी प्लानमा होइन, उहाँ आएको
कि चाना पारा सुकाउनु होला, म चाना पारा सुकाइदिन्छु
ए कि त
सुकाएको मात्र दिन्छ नि, सुकाउनु पर्छ।
हो।
अँ
सुकाउनु पर्छ।
त्यसो भए म खुनी लिएर धोएर चाना पारेर सुकाइदिन्छु ल।
त्यहाँ त ठुलो बुबुले त के के काम गर्नुहुन्छ नि यस्तो इलेक्ट्रिकहरूको घर बनाउनेहरू।
ल ल सुकाइदिनु। गएँ छोरी,
काम गर्छ त अब
आउनु।
खराबार चाहिँ खुनेर धोएर सुकाइदिन्छु नि म चाना
घरहरू बनाउनु।
ल ल्या छोरी गयो, ल्या ल्या ऊ
पारेर।
यहाँ चिप्लिने अरे लु, यहाँ चिप्ला छिटो।
लु लिएर जाउँ त, गएको ल। अब हामी यता यता निक्लिँदै निक्लिँदै जान्छौँ। ल ल, कस्तो मजाको सनसेट भएर ल अलिअलि हुस्से लाग्दै आएछ। यहाँ चाहिँ
एकखेप दिँदा फोन म यहाँको स्टोरीमा हालिदिन्छु जीको कुरा नहो।
म पैसा पनि दिनु, आमाले यसो अलिअलि खर्च दिनु भन्नुभएको थियो कि त्यो त आज त अब हामी हिँड्न आँटेको भ्याएन कि, फर्केर आएको बेलामा आउँछौँ नि ल।
अनि नआउने हाम्रोतिर? आमा त बिचरा, आमा बा आउँदैन रे,
3000सम्म यहाँ 3000सम्म थियो कि
भैँसी भने भैँसी
अब पर्दैन थियो, हेर मलाई तानिसक्यो।
ल्या गयो है गयो। यो दिनु भन्नुभएको थियो नि त, अनि अस्ति त्यो चाहिँ आएको बेलामा दिनु पर्यो भनेको पर्सै नबोकी किन आएको थियो क्या। अनि तपाईँहरूकोमा पनि पाहुना ट्याप्पै यस्तो, अनि आउनु पाएन।
ए अँ
जानुभयो पाहुनाहरू?
छ नि, दुरान फर्केकै छैन।
ए अझै छ।
अब यहाँ कागजपत्र मिलाएर मात्रै जाने अरे। अनि
भन्नु त डाइलग
शङ्कर हौ शङ्कर।
साथीको लागि भनिदिनु न।
साथीको लागि सलाम, युवाको लागि ए दुश्मनको लागि युवा सलाम।
हाम्रो पुर्णेको बाउ अनि आमा एकदम खुसी लाग्यो उहाँहरूलाई भेटेर। यहाँ आउनै आँटेको थिएँ कि म, यहीँ भेट भइहाल्यो। एकदम खुसी लाग्यो। अहिले चाहिँ जीको ग्राउन्डमा यस्तो देखिन्छ, सबैसँग भेटियो होइन।
कस्तो दामी देखेको सनसेट
अब आज क्याम्पमा लास्ट डे हो नि त, अनि सबैसँग भेट्दाखेरि चाहिँ एकदम खुसी लाग्यो।
अलिक दामी सनसेट भयो।
कस्तो मजाको खुसी लाग्यो। जीको ग्राउन्ड है साथीहरू, यो चाहिँ जीको ग्राउन्ड। अब चाहिँ हामीले सबै सरसामानहरू रेडी गरेर चाहिँ अब धुलोबारीतिर जानुको लागि रेडी भएको। यहाँ सबैजना यहाँ रेडी भयौँ जानुको लागि। बाई बेबीहरू, खोइ बाई गरेको? बाई, राम्रोसँग बस्नुहोस् ल।
नानी बोका त यता उता
बाई, खुसी भएको। बाई, मेरो छोरी सबैलाई बाई गरेर गरिदियो। गुडनेस पनि कति राम्रो देखेको मङ्गलीलाई टल्किरहेछ,
हामी
कस्तो टल्किरहेछ सबैको अनुहार नि लाइटले गरेर क्या।
पिकनिकको लागि ब्याक टु रिटर्न फेरि है।
ल ल, हामी एरेन्ज गर्छौँ नि ल।
ल ओके ल।
यो चाहिँ रोटीहरू बनाउनु भएको रहेछ यता भाउजूको मम्मीले। कस्तो मजाको देखेको छ, खाउँ खाउँ परेको चामलको रोटी रहेछ नि, मनपर्छ नि मलाई त। कहाँ जाने हौ? आउनु बेबी यहाँनिर आउनु, आउनु बेबी। यता चाहिँ अञ्जना नानाले के पकाउँदै हुनुहुन्छ? सुकुटी हो, यहाँ सुकुटी पकाइरहनु भएको छ अञ्जना नानाले, धेरै मेहनत गरिरहनु भएको छ, मजाको देखिरहेको छ। लु अब नाना बहिनीको यहाँ लु माया देखौँ। आम्मामामामामामा आम्मै ल्याखस। यो चाहिँ हामीलाई धुलाबारीमा दा भाउजू, अन्जु नाना अनि आस्तु अनि यहाँ परिवारै मिलेर यस्तो मजाको है। हेर्नु न, स्यालरोटी, कर्जी मर्जी, सुकुटी अनि यो चाहिँ सुप, यस्तो दामी देखेछ। भोक पनि लागेछ। अब हामीलाई चाहिँ चट्ट पारेर खप्प खान्छौँ। सबैजना यहाँ धमाधम खाइरहेछ।
कहाँबाट खाने है?
सुप पनि यो यत्रो यत्रो छ, मजाको छ। यहाँ सबैजना बिजी छ खानु।
भयो।
कुनै चाहिँ मजाले पड्किहाल्दो रहेछ नि। ऊ वा वान वान लु भएन, एकछिन अझै मजाले ल लु समिन वान लिनु। अब अर्को गुडनेस त भएन, यो त के भयो। मर्निङ सबैजनालाई, आजको न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि आजको हाम्रो भ्लग चाहिँ मर्निङ ब्रेकफास्टबाट स्टार्ट भएको छ। यस्तो मजाले उहाँहरूले ब्रेकफास्ट बनाउनु भएको छ, thank you. यहाँ खाने मान्छेहरू रेडी छ,
खाइल
दामी बनाइदिनु भएको छ, लभ it.
Like
अब चाहिँ हाम्रो पोखरा जाने टाइम हुन आँट्यो। अनि अलिअलि अब लन्च भन्नु कि लन्चै होला हौ नि हो।
लन्च
साग चाहिँ अलिक धेरै खान्छु ल म, साग अलिक बेसी खान्छु।
अघि बिहान ब्रेकफास्ट होइन
कस्तो मजाको देखिरहेको छ। यो चाहिँ हाम्रो अन्जना नाना अनि आस्तुले सबै रेडी गर्नुभएको, thank you so much यस्तो मिठो खानाहरू रेडी गरिदिनु भएको लागि। उहाँहरू चाहिँ अघि भर्खर हामी धुलोबारीको बजार गएर आएको नि त, बजार नगई नगई उहाँहरूले चाहिँ हाम्रो निम्ति यस्तो रेडी गरिदिनु भएको, धेरै धेरै धन्यवाद।
है, त्यस्तो साह्रो है।
कम्ती नखाऊ, अलिक धेरै खाऊ अहिलेको लागि। यो चाहिँ यस्तो छ, यहाँ सबैजना खानुको लागि रेडी हुँदैछ।
म चाहिँ छैन भएको अहिले। ल
यो त आलु हो कि ऊ हो के अरे, ए इस्कुस हो, अन्त आलु हो मिठो।
लौका, लौ लौका हो कि
ल्या इमुना कहाँ गयो? इमुना छोरी, इमुना छ।
खायो है त।
हामी धुलोबारीदेखि पोखरा जानुको लागि यहाँ सामानहरू लोड गर्दैछ सफारीमा सबै।
अरू कसको आएको छैन, कसको आएको छैन?
बिस्तारै हेर्नु त कस्तो साह्रो तान्छ। उयो अझै छ होला अलिअलि।
होइन
अब चाहिँ हामी यहाँबाट हिँड्नु आँटेको, अनि यहाँनिर सबैजना रेडी भइसकेको छ, चढिसक्यौँ सफारी। अहिले चाहिँ धुलोबारीदेखि हामी हिँडेको कता भने बस स्टेसनसम्म भन्नु होला। आया बेबी,
यस्तो हुन्छ त्यहाँ,
यहाँ जाँदैछौँ। हजुर, ए पक्रिने
त्यो रेलमा थिएन ट्रेनमा।
के गर त जाऊ, उयो माथि प्रयास दा हुनुहुन्छ। अहिले चाहिँ हामी यो गोर्खाली भन्ने बस चढ्न लागेको। हिँड त। हजुर,
म यो माथि दिन्छु कि उयो तान्नु ल, त्यही नानीसँग सक्दैन।
प्रयास दा हुनुहुन्छ। अँ
बढी त्यहाँ दादा छ, यो तान्नु भनेको
त्यहाँ
हजुर, यो सबै हो कि भित्र जान्छ? ए यता जान्छ?
अझै छ नि दुई तिनवटा। अहिले चाहिँ यहाँ बसहरूमा सिट मिलाउँदैछ। यहाँ मङ्गली र गुडनेस छ, यहाँ इमुना बसेको छ, पुरै यस्तो रहेछ।
सामान सबै हाल्यो।
ल्या कुदाउनु थाल्नु भयो त अनि
बढी मैले त्यो जुत्ताको झोला दिएको थिएँ नि, राख्नुभयो नि।
पहिला बस
बस्नु त
ए यो यता हाल्नुपर्छ भरे दिनु त, यस्तोमा हाल्नुपर्छ, त्यो अप्ठ्यारो हुन्छ।
अट्छ यो।
त्यहाँको मिलाइदिनु बस्नु न,
मिलाइदिनु ल, यता माथि हालिदिनु ल।
एकछिन म यसलाई बाँधिदिन्छु। बसमा यहाँ गइरहेको छौँ। फर्स्ट टाइम चढेको नाइट बस, यस्तो हुँदो रहेछ।
पोखरासम्म हाम्रो यात्रा।
पोखरासम्मको हो, हामीलाई त केही थाहा छैन के भइरहेछ, एकदम अननोन भइँदो रहेछ। ठिक छ, जाँदैछु।
के गर्नु बाबु, बुढो मान्छे, आँखा पनि देखिँदैन। अचम्भो बर्बादी हुन्छ।
यहाँ चिप्स बेच्न आउनु भएको,
अमिलो पिरो नुनिलो लेज कुरकुरे पानी फरेन कुरकुरे लेज।
उहाँ आफै बोल्नु भएको, त्यो चाहिँ कसरी बोल्नुभयो
धेरैको पैसा लाग्दैन हजुर, 50-100को मुख नहेर्नुहोस्। बाटोमा टाइम पास हुन्छ, भरे गाडी जाम भएको बेला, वेटिङ भएको बेला खानु काम दिन्छ है हजुर। लेज कुरकुरे बदाम बदाम भुटेको बदाम सक्यो भने नमाग्नु होला है।
खाएपछि खुवाउ खुवाउ लाग्छ। नरनारायण पाँडे शर्मा शास्त्री। के गर्नु बाबु, बुढो मान्छे, आँखा पनि देखिँदैन।
मैले सोचिरहेको थिएँ क्या अघिदेखि नै,
म अब यहाँ अलिकति गोजीमा राखिराख्नु पर्यो।
त्यही राख्नु। सबैजनाले खाइरहनु भएको छ। लु जानुहोस् जानुहोस्, बसमा चढ्नुहोस्। अब चाहिँ हामी बस चढेकै। लु चढौँ चढौँ चढौँ। मङ्गलीको क्लिप कस्तो राम्रो देखिरहेछ। कसले दिएको तिमीलाई? आयो खुट्टाको आयो, के हो यो? आयो। अहिले चाहिँ हामी म्याटिना होटल आइपुग्यौँ।
भाइहरू कता छिर्ने?
पुल छ, सामानहरू लोडहरू गर्दैछ। अब यता पस्नुपर्ने हो हामी। यो चाहिँ रिजोर्ट रहेछ है यसको, म्याटिना। कस्तो फ्यामिलियर लाग्यो यो नाम त, कस्तो मजाको। चाहिँ हामी रुमभित्र पस्दैछौँ। चाहिँ हाम्रो म्याटिनाको रुम हो, यस्तो देखिन्छ। अनि यहाँबाट चाहिँ यस्तो भ्यू छ। हिमाल चाहिँ अलिकति मात्र देख्यो, अलिक अलिक माथि बनाइदिनु भएको भए हिमाल पनि देखिन्थ्यो होला, तर यहीँ एभाइलेबल रहेछ सबैजनाको लागि। अनि यही हो हाम्रो होटल आजको। कस्तो दामी है।